सो अझै अहिले आज हामीले चाहिँ करेन्ट एफेयर्सको बारेमा कुरा गर्दैछौँ। करेन्ट एफेयर्स अर्थात् समसामयिक विषयवस्तुको बारेमा आज हामी कुरा गर्दैछौँ, जसमा चाहिँ राष्ट्रिय जनगणना 2078को हामी कुरा गरिरहेका छौँ। अहिलेको राष्ट्रिय गणना हाम्रो 12औँ राष्ट्रिय जनगणना थियो, जसमा सार्वजनिक गरिएको मिति रिसेन्टली भर्खर भर्खर सार्वजनिक गरिएको मिति थियो, जुन चाहिँ विक्रमसम्म 2078 साल माघ 12 गते केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको थियो, जसमा नेपालको हालको जनसङ्ख्या 2,91,92,480 थियो र त्यसमध्ये महिलाले 51.404% ओगटेको थियो भने पुरुषले 98.96% ओगटेको थिए, जसमा महिलाको जनसङ्ख्या रहेको थियो 1,49,01,169 भन्ने कुरा भयो भने पुरुषको 1,42,091 42 लाख 1,42,91,311 भन्ने थियो। यो हामी अझसम्म पढिरहेको कुरा छ। अब हामी थोरै अगाडि बढौँ है त। ल, अब वार्षिक वृद्धि दर, यो वार्षिक वृद्धि दर अलि इन्ट्रेस्टिङ छ। यो वार्षिक वृद्धि दर मात्र नभएर यो के भयो भन्दाखेरि यो यसको अर्को प्रपर्टी के भयो भन्दा 80 वर्ष यताकै न्यून, जुन कति छ अहिले भन्दा 0.993, 0.93% annual population growth rate छ है त। ठिक छ। अब कुरा के छ भने 2068मा कति थियो त? 2016मा कति थियो भन्दा 1.35% थियो भने अहिले 0.93% छ, जुन चाहिँ 80 वर्ष यताकै नै, लगभग 80 वर्ष यताकै नै सबैभन्दा कम भनेर मान्ने गरिन्छ है त। अब 10 वर्षमा बढेको जनसङ्ख्या, यो त अब तपाईँले निकाल्न सक्नुहुन्छ म्याथमेटिकल्ली पनि। 10 वर्षमा बढेको जनसङ्ख्या कति हो त भन्दाखेरि 26,97,976। अब यो कसरी निकाल्ने भन्दा पहिलाको 2,64,94,504 थियो। अब यसमा माइनस के गरिदिने भन्दा यहीँ गरिदिनु नयाँ, यसमा चाहिँ तपाईँको 29192480 गर्दा जति भ्यालु आउँछ लगभग माइनसमा आयो भने पोजिटिभमा लिनु पऱ्यो र यही भ्यालु चाहिँ यो हो कि पहिलाको जनसङ्ख्या र अहिलेको जनसङ्ख्या चाहिँ माइनस गरिदिनु, यही नै भ्यालु आउँछ। दुई पहिलाको जनसङ्ख्या याद छ, अहिलेको घोकिसक्नु भएको छ भने, याद गरिसक्नु भएको छ भने तपाईँले यो घोक्नु पर्दैन है, यो निकाल्न सकिन्छ है। मैले भनिरहेको छु है, कतिपय कुराहरू घोक्नु पर्ने छैन, आफै याद गर्न सकिन्छ, त्यही भएर नझुकाउँ है, ठिक छ। आदि केटा केटीहरू के गर्छन् होला के भन्दै हुनुहुन्छ। अब लगभग 7 लाखजना महिला चाहिँ अलि बढी देखिएको अवस्था छ। अब उहाँहरू के गर्नुहुन्छ, अब उहाँले विचार गर्नु पऱ्यो है, छिटो छिटो अब यहाँ बोयफ्रेन्ड बनाइहाल्नु पऱ्यो, बुक केटाहरूले बुक गरिहाल्नु पऱ्यो तपाईँहरूले होइन। ल, अब हामी कुरा के गरौँ भन्दा अब यहाँ सुन्नुहोस्, अब प्रदेशको विषयमा हामी प्रदेशको कुरा जाउँ है। अब कुरा के छ तपाईँले बुझ्नुपर्ने भने यो प्रदेशको विषयमा जाउँ, विभिन्न प्रदेशका बारेमा एक दुईवटा प्रदेश, महत्त्वपूर्ण प्रदेश सबै त पर्दैन, महत्त्वपूर्ण तथ्याङ्क प्रदेशहरूको चाहिँ हामी कुरा गर्छौँ है त। ल, हाँसिरहनु भएको छ हो के साँच्ची? अब हेर्ने जनसङ्ख्याको हिसाबले भन्दा 7 लाख बढी भयो यहाँ महिलाहरू। अब के गर्ने त, महिलाहरू त छिटो छिटो बुक गरिहाल्नु पऱ्यो केटाहरूलाई लभ गरेर है त। यो चाहिँ मेरो मास्टर टिप्स दिएँ तपाईँहरूलाई, यो भएपछि अलिकति याद हुने भयो नि त होइन। ल, अब सबैभन्दा प्रदेशको कुरा गर्दैछु है। प्रदेश अब के छ, अबको लोकसेवा शिक्षक सेवा आयोगमा तपाईँले अब यो अञ्चलका अनि त्यसपछि विकास क्षेत्रकाबाट प्रश्न सोध्दैन, अब सोध्ने भनेको प्रदेशकोबाट, त्यही भएर प्रदेशमा जाउँ हामी। सबैभन्दा कम जनसङ्ख्या, सबैभन्दा कम जनसङ्ख्या भएको प्रदेश कुन हो भन्दा जनसङ्ख्या वृद्धि दरको कुरा गरौँ है। सबैभन्दा कम जनसङ्ख्या वृद्धि दरको कुरा गरौँ पहिला। कम वृद्धि दर सामान्य त प्रश्न त सोध्दैन त्यस्तो त्यो अरू त, त्यो बेसिकली अलिक इम्पोर्टेन्ट भनेको यो वृद्धि दर हो। यसमा चाहिँ गण्डकी प्रदेश, सबैभन्दा बढी वृद्धि दर भएको, सबैभन्दा सरी सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको चाहिँ कुन हो त भन्दा अलि एजुकेटेड रहेछन् यहाँ मान्छेहरू भन्ने देखियो होइन। ल, अब कति रहेछ भन्दा 0.30%। अलि यहाँ चाहिँ अलि एजुकेटेड अलि एवार्ड मान्छेहरू रहेछन् भन्ने कुरा देखियो होइन। भनेपछि लगभग सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको चाहिँ गण्डकी प्रदेशमा रहेछ भने सबैभन्दा बढी जनसङ्ख्या वृद्धि जनसङ्ख्या वृद्धि दर भएको कुन हो त भन्दाखेरि तपाईँको यो लुम्बिनी प्रदेश, लुम्बिनी प्रदेश हो, जुन चाहिँ कति छ भन्दा 1.25% यसको वृद्धि दर रहेको रहेछ। कति? 1.25 रहेको रहेछ। अब कुरा के बुझौँ भन्दाखेरि तपाईँले बुझ्नुपर्ने अर्को महत्त्वपूर्ण कुरा के छ भने हेर्नुहोस् है, अब तपाईँले जान्नुपर्ने अर्को महत्त्वपूर्ण कुरा भनेको यहाँ चाहिँ एक दुईवटा कुरा भनेको यहाँ छ। अब हेर्नुहोस् है, बढी अब हेर्नुहोस्, कुल जनघनत्व, कुल जनघनत्व वा पपुलेसन डेन्सिटी भन्छ इङ्ग्लिसमा। टोटल पपुलेसन डेन्सिटी कति छ भन्दा 198 जना प्रति वर्ग किलोमिटर भनेको 199 पर किलोमिटर स्क्वायर। एउटा किलोमिटर एउटा क्षेत्र, यसले भन्नु खोजेको कि एउटा क्षेत्र एउटा एक वर्ग किलोमिटर यति एरिया छ भने यसमा कतिजना व्यक्ति, तपाईँले इन्ची टेपले नाप्दै नाप्दै एक वर्ग किलोमिटर क्षेत्रफलमा तपाईँ जानुभयो भने यहाँ चाहिँ 198 जना मान्छे भेटिन्छ नेपालमा अरे के एभरेजमा। एउटा तपाईँ एक किलोमिटर स्क्वायर क्षेत्रमा तपाईँ जानुभयो, एक किलोमिटर क्षेत्र स्तरमा जाँदाखेरि तपाईँले कतिजना मान्छेहरू चाहिँ त्यहाँ वरि भेट्नुहुन्छ, गन्न त्यहाँ कतिवटा मान्छे भेट्नु। तपाईँ एउटा जिल्लाको तपाईँको एक वर्ग किलोमिटर मानौ, तपाईँ नेपालको एक वर्ग किलोमिटरमा तपाईँ हिँड्दै हुनुहुन्छ भने कतिजना मान्छेहरूलाई तपाईँले नमस्ते गर्दै हिँड्नु पऱ्यो भने 198 जना मान्छेलाई नमस्ते हजुर नमस्ते भन्दै गर्न पाउनुभयो, नत्र भए मान्छे बाहेक जनावर मात्र भेटिने भए या कोही पनि भेटिने भएन भन्ने कुरा बेसिकल्ली त्यसरी बुझ्नु है त। अब जनघनत्व यति भयो। अब यति मात्र बुझेर पुग्दैन, यो त सामान्य साधारण कुरासम्म प्रश्न सोधिदिन्छ, अलिक गाह्रो। अबको लोकसेवामा के गरिदिन्छ भने तपाईँलाई सोधिदिन्छ हिमालमा कति, पहाडमा कति र तराईमा कति। अब हिमालमा कति छ भन्दाखेरि मलाई याद भएअनुसार यो 34 हो, 34 होइन त, एकछिन है, 243, 243, यसको तलतिरबाट गरौँ है, मैले तलतिरबाट याद गर्ने तरिका गरेको थिएँ। यसमा 461 भनेपछि यसमा 192 थियो, यसमा भनेपछि लगभग यसको 34 नै हुन्छ, 34 है, भनेपछि यसको यहीँ हुन्छ है, बुझ्नुभयो। 461, 192 र 34 रहेको छ। हिमालको जनघनत्व कति रहेको छ भन्दा 34। हिमाली क्षेत्रमा तपाईँ यसो घुम्दै जानुभयो ल हो, चौरी गाई मात्र भेटिने भयो तपाईँलाई धेरै त। एउटा एक वर्ग क्षेत्रफलमा तपाईँ जानुभयो भने तपाईँको मान्छे चाहिँ 34वटा मात्र भेटिने भयो, अरू सबै ठाउँमा चौरी गाईदेखि लिएर च्याङ्रा लगायतका कहिलेकाहीँ उस पनि भेटेला फेरि होइन, तपाईँको यति पनि भेटेला भेटिने भयो, तर मान्छे चाहिँ 34जना मात्र भेटिने भयो। यसको कुरा कन्सेप्ट यो हो। पहाडमा घुम्नुभयो, पहाडमा घुम्न जाँदाखेरि 192जना भेट्नु हुने भयो तपाईँले एक वर्ग किलोमिटरमा। तराईमा के हुने भयो त भन्दाखेरि तराईमा चाहिँ जताततै लुङ्गी लाएर कच्छी लगाएर गन्जी लगाएर हिँडेका मान्छेहरू तपाईँले 461जना भेट्नुहुने भयो एक वर्ग किलोमिटर। भनेपछि सबैभन्दा बढी डेन्स, सबैभन्दा बढी जनघनत्व भएको नेपालको धरातलीय क्षेत्रको हिसाबले कुरा गर्दा तराई रहेको, जसको सङ्ख्या कति रहेको छ, 461 रहेको छ। अब हामीले जनघनत्वको हिसाबले त कुरा गऱ्यौँ होइन, जनघनत्वको कुराले त यो जनघनत्वको हिसाब, जनसङ्ख्या वृद्धि दरको हिसाबले त तपाईँको गण्डकी प्रदेश भन्यौँ, बढी जनसङ्ख्या कुरा गऱ्यौँ होइन। अब कुरा के हो, बढी जनसङ्ख्या भएको प्रदेशको हामी बेसी कुरै गरेर हिँड्छौँ, म त्यहाँ लेख्न बिर्सेछु, लेखौँ है त। ल ल यहाँ लेखौँ, बढी जनसङ्ख्या। अब बढी जनसङ्ख्या, जनघनत्व वा जनसङ्ख्या उहिने कुरा त तपाईँले लिन सक्नुहुन्छ, यसलाई कमन थिङ पनि त्यही भएर। सो मधेस प्रदेश, यो मधेस प्रदेशको बारेमा पनि छुट्टै समसामयिक विषय छ, कहिले नामाकरण गरियो के के लगायतका कुरा त्यो पनि हामी गर्छौँ। लगभग यसमा 636 जना एक वर्ग किलोमिटरभित्र भेटिँदो रहेछ यो मधेस प्रदेशमा है त। अब यो कुरा भयो। कम जनसङ्ख्या भएको चाहिँ के हो त भन्दाखेरि तपाईँको कर्णाली प्रदेश हो सबैभन्दा यहाँ फेरि ठ्याक्कै उल्टो भयो हेर्नुहोस् है। सबैभन्दा ठुलो प्रदेश कुन हो त? कर्णाली प्रदेश हो क्षेत्रफलको हिसाबले, तर सबैभन्दा कम जनसङ्ख्या नै फेरि कर्णाली प्रदेशमै रहेछ है। यसको जनघनत्व कति त भन्दा 61 61 स्क्वायर किलोमिटर। यसरी बुझाउँ, यो घोक्ने होइन। जस्तै तपाईँहरूले मिस्टेक के गरिदिनुहुन्छ भन्दाखेरि यो जनसङ्ख्याको आधारमा घोक्ने क्रममा तपाईँको के हुन्छ भन्दा तपाईँले घोकिदिनुहुन्छ क्या, यो पढ्ने बुझ्ने हो कि यहाँ बुझ्ने। जस्तै अब यहाँ इन्टरप्रेट गर्ने, जस्तै बढी जनसङ्ख्या भनेको मधेस प्रदेशमा रहेछ। अब यहाँ त हेर्नुहोस्, यहाँ हेर्नुहोस्, त्यो त स्वाभाविक छ, तराईमा दिएको छ भने मधेस प्रदेश तराईतिर नै पर्यो। अब यो मधेस प्रदेशको कुरा गर्दाखेरि मधेस प्रदेशमा लगभग तपाईँको धेरै हुन्छ भने त्यतिकै नै याद गर्नुभयो होइन। अब यो कुरा के छ भन्दाखेरि अब यसरी बुझ्नु पऱ्यो क्या, तराईमा 461 जना भेटिन्छ भनेको 1 वर्ग किलोमिटर क्षेत्रफलमा तपाईँलाई फिगर बनाएर बुझ्दैन, 1 वर्ग किलोमिटरमा तपाईँ वरिपरि घुमे घुमे गर्नुभयो चक्र बनाएर, तपाईँले 461 जनालाई नमस्ते गरेर आउन पाउनुहुन्छ मान्छेलाई। अरू ठाउँमा चाहिँ त्यहाँ चाहिँ तपाईँले गाई भैँसी बाख्रा मात्र देख्नुहुन्छ भन्ने कुरा चाहिँ गरिएको। यसरी अलि रमाइलो तरिकाले पढ्नु पऱ्यो, एउटा केही इन्टरप्रिटेसन हुनु पऱ्यो कि पढ्दाखेरि केही नौलो तरिकाले चाहिँ इन्टरप्रेट गर्दै जानु पऱ्यो है। यो यसरी चाहिँ मधेस प्रदेशको यति यसरी गर्दा बोरिङ तरिकाले पढ्ने होइन के है त। अब मधेस प्रदेश क्षेत्रफलको हिसाबले सबभन्दा सानो प्रदेश, कर्णाली प्रदेश क्षेत्रफलको हिसाबले सबभन्दा ठुलो प्रदेश, तर ठ्याक्कै उल्टो रहेछ जनसङ्ख्याको हिसाबमा। अब यसरी चाहिँ यसलाई ट्विस्ट गर्दै एङ्गल एङ्गलबाट पढ्ने क्या, रिपिट विथ मी, एङ्गल एङ्गलबाट पढ्ने, एउटा कोडबाट पढ्ने फेरि अर्को कोडबाट पढ्ने, कतिखेर भूगोलसित इन्टररिलेट गर्ने, कतिखेर इतिहाससित इन्टररिलेट गर्दै पढ्नुपर्छ, अनि बल्ल मजा आउँछ र धेरै विषयवस्तु एउटै विषयमा हामीले ओकर्न सकिन्छ, जुन हामीले पेड क्लासमा गरिरहेको टेक्निक हो यो चाहिँ। अब कुरा जाउँ, अब यो टेक्निकहरू दिन्छु मैले, तर यो पेड क्लासमा चाहिँ हुन्छ यसको टेक्निकहरू, अहिले चाहिँ डाटा मात्र सारौँ न है। ल अब सबैभन्दा प्रदेशका कुराहरू त लगभग भयो, सबैभन्दा धेरै जनसङ्ख्या, सबैभन्दा धेरै जनसङ्ख्या भएको जिल्ला, अब प्रदेशको सोध्छ अञ्चलको सोध्दैन भने मैले, अब जिल्ला र प्रदेशको भएको जिल्ला यो त सबैलाई थाहा छ, नेपालको राजधानी यो त सबैलाई थाहा छ काठमाडौँ भनेर यदि सजिलो प्रश्न सोधेर जाइखान दिन त गयो, तर अब के सोध्छ भन्छु मैले, यो काठमाडौँ भनेर टिक लगाएर आएर ओहो अब मेरो त लोकसेवा नाम निस्किनु भयो क्या भन्ने त्यो सपना गुमायो भने त्यस्तो सजिलो प्रश्न जानेर सिकेर लोकसेवामा जागिर खाने दिन गए। अब सोध्छ के भन्दा कति छ त भनेर सोध्यो भने यसको कति छ त भन्दा तपाईँको 20,17,532, यति मात्रै हो र भन्नु होला। अरू सबै के रहेछन् त हेर्नुहोस् त, छन त टन्नै छन् नि, तर अरू सबै के रहेछन् यहाँ भन्दाखेरि बाहिरबाट आएर बसेका मान्छेहरू रहेछन् काठमाडौँमा, भनेपछि यो चाहिँ काठमाडौँको खास जनसङ्ख्या भयो है त। अब यसलाई याद गर्नु कुरा के छ भने अब एरेन्जमेन्टको हिसाबले काठमाडौँ मात्र होइन, कामोरु झासु, काठमाडौँ, त्यसपछि मोरङ, त्यसपछि रूपन्देही, त्यसपछि झापा, त्यसपछि सुनसरी, काठमाडौँ, मोरङ, रूपन्देही, झापा र सुनसरी भनेर यसरी चाहिँ पाँचवटा, 1 2 3 4 5वटा सबैभन्दा धेरै जनसङ्ख्या भएका जिल्लाहरूको बारेमा हामी कुरा गरौँ। अब कम जनसङ्ख्या भएका यसको ट्रिकहरू फर्दर छ, त्यो हामी क्लासमा गर्छौँ। पेड क्लासको लागि हो भने तपाईँले मलाई मेरो फलो बटनको साइडमा इन्स्टाग्रामको लिङ्क छ, त्यहाँ गएर आफ्नो फोन नम्बर र नाम चाहिँ तपाईँहरूले लेख्नुहोला होइन। कम्प्युटर अपरेटरको नि हाम्रो क्लास चल्दैछ, 5 दिनपछि नयाँ सेसन कम्प्युटर अपरेटरको चाहिँ है, त्यसको लागि पनि तपाईँले मेसेज गर्नु होला मलाई है त। ल अब कुरा के छ भने सबैभन्दा कम जनसङ्ख्या भएको मनाङ जिल्ला छ, मनाङ जिल्ला छ जसको जनसङ्ख्या कति रहेछ? 5,645, 5,645, कति अरे 5,645 मात्रै रहेछ। हेर्नुहोस् त कति थोरै रहेछ, अत्यधिक थोरै, कति रहेछ अत्यधिक। इन्स्टा नभए तपाईँले मलाई फेसबुकमा नि मेसेज गर्नुहुन्छ, फेसबुकको लिङ्क पनि मैले दिएको छु मेरो टिकटक फलो बटनको तलतिर, इन्स्टाग्राम चाहिँ साइडमा छ है। अब मनाङको कुरा भयो, अब यति मात्र जानेर भएन है त। ममु डोरहु, ममुले डोराएर हिँडाउनुहुन्थ्यो, मामुले सानोमा डोराएर हिँड्नुहुन्थ्यो भन्ने तरिकाले याद गर्न पनि सक्नुहुन्छ तपाईँले। ममुले मलाई डोराएर हिँडाउनुहुन्थ्यो, मबाट मनाङ, मुबाट मुस्ताङ, डोबाट डोल्पा होइन। अनि त्यसपछि भनेपछि यो लगभग यसमा चाहिँ के हुन्छ भन्दाखेरि अर्को हुबाट हुम्लाको कुरा गऱ्यौँ हामीले। अनि त्यसपछि चाहिँ लगभग रसुवातिर पर्छ, रसुवा, रबाट चाहिँ यो रुकुम सुकुम के रसुवा है, मबाट मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला भन्ने यसरी चाहिँ ममु डोराएर हिँडाउनुहुन्थ्यो मलाई पहिला भन्ने कुरा भयो। रसुवा हो है, रुकुम होइन है त। मनाङ, मुस्ताङ, डोल्पा, रसुवा, रुकुमबाट त रु लेख्थेँ नि मैले, ममुले डोराएर हिँडाउनुहुन्थ्यो भन्ने सम्झ्यो, बस भयो। सानोमा मेरो मामुले डोराएर हिँडाउनुहुन्थ्यो, ममुले डोराएर हिँडाउनुहुन्थ्यो भन्ने कुराबाट मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला भन्ने कुरा भयो। ल यो कुरामा भयो है त। अब कुरा के छ भन्दाखेरि यो पनि भयो बेसिक कुरा। ल माथि देखाउनु भने माथि बिस्तारै जाउँला है त, अहिले पछि कुरा गरौँला। ल अब कुरा के जाउँ भन्दाखेरि तपाईँको सबैभन्दा बढी र कम जनसङ्ख्या भएको स्थानीय तह कुरा गरौँ। सबैभन्दा बढी र कम जनसङ्ख्या भएको स्थानीय तह। स्थानीय तह त थाहा छ के स्थानीय तह भनेको तपाईँलाई गाउँपालिका नगरपालिकाको कुरा गर्न खोजेको छ। भनेपछि हेर्नुहोस्, सबैभन्दा बढी जनसङ्ख्या भएको गाउँपालिका, गाउँपालिका, गापालिका, गापा मात्र लेखेँ त, गाउँपालिका। यो चाहिँ हो, यो चाहिँ सोध्न सक्छ, इम्पोर्टेन्ट छ यो। बैजनाथ गाउँपालिका यो चाहिँ बाँके जिल्लामा पर्दछ। कति भन्दा त्यति इम्पोर्टेन्ट छैन, तपाईँले यति मात्र याद गर्दा हुन्छ। यसको कति भन्दा पनि यो यति मात्र सोध्छ। यसको सबैभन्दा कम बढी भयो, यो कमको कुरा गरौँ। कम जनसङ्ख्या भएको गाउँपालिका कति छ त, कुन हो भन्दाखेरि सबैभन्दा बढी जनसङ्ख्या भएको गाउँपालिका कुन हो भन्दाखेरि चाहिँ सर हामीलाई हिमाल पहाड र तराईको भन्दाखेरि हिमालको त प्रतिशत सोध्नु भएको, कसले सोध्नु भएको यो प्रश्न? यो मनुरा लाइजीले। यसको नयाँ डाटा कति? हिमालको 25.5, पहाडको 57.5 र हिमाल पहाड तराई कुरा 17%। यो छ है अहिले नयाँ डाटा चाहिँ है, नयाँ क्षेत्र प्रतिशतको चाहिँ यो 25.5, 57.5 र 17% क्रमशः। हामी त्यहाँ नजाउँ, अहिले विश्व भूगोलको यो नेपाल भूगोलको कुरा भयो, पछि कुरा गरौँ। अहिले हामी जनसङ्ख्या नार्पा धेरैले उत्तर दिइसक्नु भएको कमेन्ट सेक्सन हेर्नुहोस् है, धेरैजना पछाडि हुनुभयो है। अझै पनि मैले लेखेका कुराहरू कतिपय कुरा तपाईँले अझैसम्म ध्यान दिनुभएको थिएन भने तपाईँले के गर्नुभएको थियो यत्रो समयसम्म? यो त धेरै त कतिजनाले राइट एन्सर दिनुभयो कमेन्ट सेक्सनमा। यसरी पढ्नु पऱ्यो है, ढिलो है तपाईँहरूको, रिभिजन क्लास हो। गाउँपालिका मनाङ पढिहाल्नु, ठिक छ, केही छैन, ढिलो भएको छैन, अब पढौँ। It's never late to start भन्छ कि, त्यो स्टार्ट गरिहालौँ, अब चाहिँ ढिलो नगरौँ। 66.0 सहरमा बस्नेको जनसङ्ख्या 66.8 थियो भने अब ग्रामीणमा चाहिँ अलिक कम भएछ पछिल्लो समय, जुन चाहिँ 33.92% रहेको। सहरी क्षेत्रमा बसोबास गर्नेको प्रतिशत 66.08, ग्रामीणमा 33.92। अब यो भन्नुको मतलब गाउँ पनि सहर हुँदै गएन भन्ने कुरा हो कि, गाउँ छोडेको पनि भइहाले, प्लस गाउँ पनि सहर भइसक्यो भन्ने कुरा पनि छ कि यहाँ है त। ल अब ऋणात्मक वृद्धि दर वा सबैभन्दा कम वृद्धि दर भएको के छ भन्दाखेरि यसलाई चाहिँ ऋणात्मक नेगेटिभ भन्छ क्या अब बेसिकल्ली वृद्धि दर भएको चाहिँ नेगेटिभ वृद्धि दर छ। वृद्धि सबैभन्दा कम वृद्धि दर भएको चाहिँ रामेछाप, यसको त के छ भन्दा अझै माइनसमा छ, माइनस 1.62%, माइनस 1.62% रहेको छ है त। यो अब कुरा के छ भने सबैभन्दा बढी वृद्धि दर भएका जिल्ला भनेको चाहिँ वृद्धि भएको जिल्ला सबैभन्दा बढी वृद्धि दर भएको कुन हो त भन्दा भक्तपुर। भक्तपुर नगरपालिकाले धेरै राम्रो काम पनि गरिरहेको छ, त्यही भएर मान्छेहरूको बसोबास त्यहाँ माइग्रेसन छ क्या बढी। मेन कुरा भक्तपुरमा के छ भन्दा धेरै माइग्रेसन छ। अब धेरै मान्छेहरू काठमाडौँ आयो भने काठमाडौँमा घर किन्न सक्ने अवस्था छैन भने या काठमाडौँमा ठाउँ पुगेन या काठमाडौँ धेरै हल्लाखोर भयो भनेर मान्छेहरूले भक्तपुर गइरहेछन् क्या धेरै। त्यही भएर भक्तपुरमा वृद्धि दर पनि बढिरहेको छ, बच्चा बच्ची पनि बढी पाइरहेको रहेछन् त्यहाँ भन्नु पऱ्यो गएर बाबुबाजेहरूलाई है त। 3.32% ल बाजेहरू यहाँ धेरै भयो जनसङ्ख्या, अलि विचार गरौँ भन्नु पऱ्यो। अब कुरा के छ भन्दाखेरि विदेशमा रहेको जनसङ्ख्या, यो महत्त्वपूर्ण डाटाहरूले टिप्नु सबैजनाले। विदेशमा रहेको जनसङ्ख्या, ल विदेशमा रहेको जनसङ्ख्या कति छ त? विदेशमा रहेको जनसङ्ख्या 21,69,478 जना रहेका छन्, जसमध्ये हामीहरूको धेरैको दाई दाजु दिदीहरू पनि यसैमा समावेश हुनुभएको छ। विदेश गएको रहेको जनसङ्ख्या यति रहेको रहेछ। ठिक छ, केही समस्या कसैलाई? विदेशमा रहेको जनसङ्ख्या 21,69,478 रहेको छ। हेर्नुहोस् है, मैले तपाईँले टेन्सन नलिनुहोस्, मैले भनेकै आधारमा पनि तपाईँले बुझ्नुहुन्छ है। त्यही भएर भनेको कुरा सुन्नुहोस् मात्र। तपाईँले चिया खाँदै हुनुहुन्छ सुन्नुहोस्, खाना खाँदै हुनुहुन्छ सुन्नुहोस्, उता सिटी लागिरहेछ यताबाट बसेर सिटी पनि गन्दै हुनुहुन्छ कुकरको, त्यसपछि यतातिबाट पढ्दै पनि हुनुहुन्छ, त्यसरी पनि पढ्नुहोस्। तर जसरी भए नि पढ्नु पर्यो। मेरो कुरा आवाज सुने भने मात्र पनि कता कता पछि पढ्दाखेरि ए अँ है भने जस्तो पनि हुन्छ। त्यही भएर जस्तो सुकै अवस्था होस् सुन्नुहोस्, सुनेकोले अगाडि पार गरौँ है त। ल, अब प्रति परिवारमा कति जनसङ्ख्या रहेको छ? प्रति परिवार लेख्न ऋणात्मक वृद्धि दर सबैभन्दा बढी रहेको विदेशमा रहेको जनसङ्ख्या। अब प्रति परिवार कति रहेको छ भन्दा तपाईँको 4.32 जना रहेका छन् एकवटा परिवारमा। पहिला 0.5 अथवा 5 जना थिए अघिल्लोमा, पहिला अघिल्लोमा चाहिँ अघिल्लो जनगणनामा चाहिँ एउटा परिवारमा 5 जना एभरेजमा गरिएको थियो भने अहिले चाहिँ प्रति परिवार 4.32 रहेको छन् भन्ने गरिएको छ है त। अब लैङ्गिक अनुपात भन्छ यो, लैङ्गिक लाइक जेन्डर रेसियो भन्छ क्या होइन यसलाई, जे लैङ्गिक अनुपातको कुरा गर्दाखेरि के निक्लियो भन्दाखेरि यो चाहिँ लगभग 95.91% निस्क्यो। अब यो भन्न खोजेको के हो भन्दाखेरि यो भनेको प्रति 100 जना महिला, 100 महिलाको पुरुषको सङ्ख्या लगभग 95.95 रहेको भनेको के हैन। अब भन्न खोजेको कुरा के भन्दाखेरि तपाईँले गन्दै गन्दै जाँदा 100 जना महिलाको सङ्ख्या पुग्दा पुरुषको जनसङ्ख्या मात्रै 95.91 भइरहेछ कि। जस्तै जनगणना गर्ने हिँडेका मान्छेहरू छन् नि, उनीहरूले हिँड्दै गए गर्दा गर्दा एक महिला गर्दै जनसङ्ख्या गर्दै गन्दै गन्दै गयो, महिला पुरुष छुट्याउँदै गयो गर्दाखेरि जब हामी गन्दै गन्दै गएपछि 100 जना महिला पुगे भन्दाखेरि पुरुषको कति छ त गन त भन्दाखेरि जम्मा 95 मात्र पुरुषको जनसङ्ख्या पुगेछ। 100 जना महिला पुग्दाखेरि पुरुषको सङ्ख्या कति गन्ने छ भन्दा 95 एभरेजमा भन्न खोजेको कुरा यो। यसरी बुझ्दा राम्रो होला है त, यत्तिकै बुझ्नुभन्दा पनि। अब आर्थिक वर्ष वैदेशिक व्यापार तथ्याङ्कहरू एक दुईवटा आएको छ, त्यो पनि हेरौँ है त। जनगणनाको लगभग यति भएपछि केही हदसम्म तपाईँले जान्नुभयो। अब अरू कुराहरू अब तपाईँलाई मैले पछि क्लासमा गर्छु। आर्थिक वर्ष 2078 साल, 2078 साल र 78-79 को सालको वैदेशिक, अब नयाँ टपिकमा छौँ है हामी, वैदेशिक व्यापार तथ्याङ्क डाटा हेरौँ है त। ल, अब कुरा के छ भने चालु आर्थिक, यो पुरै डाटा लेखिन, चालु आर्थिक वर्षको अनुसार के छ भने चालु आर्थिक वर्षको 6 महिनाको तथ्याङ्क अनुसार लगभग 148 वटा मुलुक, 148 वटा मुलुकसँग व्यापार भएको छ, जसमध्ये सँग व्यापार भएको तथ्याङ्क छ र जसमध्ये 24 मुलुकसँग मात्र नाफा वा आयातभन्दा निर्यात चाहिँ अलिक बढी गरिएको भन्ने कुरा पनि भन्न सकिन्छ। मुलुकसँग मात्र नाफा प्राप्त भएको छ है त। अब दोस्रोमा के छ, आयातको कुरा गरौँ। कति आयात गरियो, कति इम्पोर्ट गरियो, कति यहाँ ल्याइयो सामानहरू भन्दाखेरि 10 खर्बको ल्याइएछ। बाफ्रे बाफ्रे, हेर्नुहोस् त, 10 खर्बको सामान लिइएको रहेछ हामीले।
10 खर्बको चाहिँ हामीले सामान चाहिँ के गरेको रहेछ त भन्दा आयात गरिएको रहेछ। निर्यात कति गरेको रहेछ भने तपाईँको दिमागलाई कति चाहिँ हामीले एक्सपोर्ट गऱ्यौँ भन्दाखेरि that is लगभग मात्रै 1 खर्ब 18 अर्बको मात्र हामीले सामान बेचेछौँ, किनेछौँ। यति धेरै कहाँबाट देश उँभो लाग्छ त नि? यसरी त देश उँभो लाग्दैन त मित्रहरू। हो, त्यही त हो समस्या। यो जति राजनीतिक कुरा गरे पनि यो आयात निर्यातमा जब यो डाटामा परिवर्तन देखिँदैन तबसम्म नेपाल अगाडि बढ्छ भन्न गाह्रै हुन्छ। अरू सबै राजनीतिक साजनीतिक कुरा छोडिदिनुहोस्, पहिला यो कुरा सुधार्नु पर्नेछ। यो कुरा सुधार्ने फेरि राजनीति नै हो, सबै कुरा त्यहीँ छ क्या घुमी फेरि फेरि। अब व्यापार घाटा कति रहेको छ भन्दाखेरि, व्यापार घाटा कति भएको छ त भन्दाखेरि 8 खर्ब 80 अर्ब, 8 खर्ब 80 अर्बको व्यापार घाटा भएको छ है त। बेसिक कुरा यति जानेपछि तपाईँको लगभग लगभग कुरा पुग्यो। अब हामीलाई महत्त्वपूर्ण कुरा के छ भन्दा के के चाहिँ आयात गरियो त, महत्त्वपूर्ण कुरा के के आयात गरियो त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ है त। ठिक छ, बुझ्नुभयो? अब यहाँ महत्त्वपूर्ण कुरा के छ भने के के आयात गर्ने, तेस्रो नम्बरमा गर्नुहोस्। आयात गरिएका महत्त्वपूर्ण वस्तुहरू के के आयात गरियो त भन्दा एउटा डिजेल भयो सबैभन्दा बढी, त्यसपछि भटमासको तेल, अर्को पेट्रोल, सबै यहीँ हो कि पेट्रोल डिजेलकै सपना छ सबै कुरा यहाँ। अब अर्को भनेको एलपी ग्यास, अर्को भनेको एलपी ग्यास हो। यो चाहिँ हाम्रो सबैभन्दा हामीलाई समस्या पारेको भनेको यही कुराले हो। हेर्नुहोस् है, सबैभन्दा बढी आयात गरेका के के हुन् भन्दा एउटा डिजेल हुन्, अर्को भटमास हुन्, त्यसपछि पेट्रोल, त्यसपछि एलपी ग्यास सबैभन्दा बढी आयात गरिएको। अब निर्यात गरिएको के हो पनि सोध्न सक्छ है, यो पनि सोध्न सक्छ। निर्यात गरिएका कुरा हुन् के के हुन् त भन्दाखेरि यसमा मेन कुरा के पर्छ भन्दाखेरि तपाईँको अब यो भटमासको तेल ल्यायो, त्यसलाई प्रशोधित गरेर फेरि बेच्यो भन्ने जस्तो कुरा हो कि प्रशोधित भटमासको तेल चाहिँ फेरि बेच्दो रहेछ होइन, सबैलाई थाहा हुनुपर्छ है तेल। अब नेपालको कार्पेटको कुरा त सबैलाई नै थाहा छ होइन। अब तपाईँको अरू के हुनसक्छ भन्दाखेरि लगभग प्रशोधित तेल नै कुरा भयो। अनि अर्को के पाम तेल पनि हो, साँच्चै मैले बिर्सेछु, पाम तेल हो अर्को। अर्को भनेको तपाईँको तयारी कार्पेट, तयारी चाउचाउ जस्तै होइन, तयारी कार्पेट, उनी लगायतका छन्। तपाईँले यति कुरा याद गर्दा लगभग हुन्छ होला। निर्यात गर्दा प्रशोधित भटमासको तेल, पाम तेल र तयारी कार्पेटहरू चाहिँ हामीले निर्यात गरिरहेको छ। प्रमुख निर्यातित वस्तुहरूमा यी कुराहरू पर्छन् है त। लगभग लगभग यति नै कुरा हो। तर अब अन्तर्राष्ट्रिय कुरा गर्दाखेरि चाहिँ अब अन्तर्राष्ट्रिय घटनाहरूका कुरा गरौँ है त, प्रमुख अन्तर्राष्ट्रिय घटनाहरू अब है त। अझै पढ्ने हो, अझै पढ्ने हो कि होइन? पढ्ने हो भने त भिडियोमा लाइक गर्नु पऱ्यो नि त, 20K त मिनिमम पुऱ्याउनु पऱ्यो नि होइन र? सबैले भिडियोमा लाइक गरौँ। हामी करेन्ट एफेयर्स इन्टरनेसनल, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समसामयिक विषयवस्तु भनेर यसबाट पनि प्रश्न सोध्ने गर्छ तपाईँहरूलाई। यो तपाईँको प्रश्नमा पर्छ, तपाईँको यो सिलेबसमा पर्छ एउटा राष्ट्रिय र अन्तर्राष्ट्रिय। अब यो अन्तर्राष्ट्रिय थोरै कुरा गरौँ है त, इन्टरनेसनल पढ्ने सर भन्नुलाई पढौँ है त, अझै पढौँ है, पढ्ने अझै क्लास समय हामीसित बाँकी छ। पढ्नभन्दा अगाडि सब ल अब मैले थोरै तपाईँलाई अगाडिको कुरा रिभाइज गर्छु, अनि त्यसपछि चाहिँ अगाडिको कुरा रिभाइज गर्छु, त्यसपछि म चाहिँ अब अन्तर्राष्ट्रियतिर लाग्छु है त। ल, हामी करेन्ट एफेयर्सका कुरा गरिरहेका थियौँ, समसामयिक विषयवस्तु, जसमा राष्ट्रिय जनगणना 2078 सालको डाटालाई हामीले लिएर आयौँ है त। जसमा कुरा के भयो भन्दा 12औं राष्ट्रिय जनगणना थियो हामीले रिसेन्टली 2018 सालमा कन्डक्ट गरिएको, र यसलाई कहिले सार्वजनिक गरियो भनेर तपाईँलाई प्रश्न सोध्छ लोकसेवामा भने यसको मिति कति हो? विक्रम सम्वत 2078 साल माघ 12 गते 12औं राष्ट्रिय जनगणनाको तथ्याङ्क सार्वजनिक गरिएको थियो। कहिले अरे? 2078 साल माघ 12 गते। अब नेपालको हालको जनसङ्ख्या कति छ भन्दाखेरि चाहिँ 2,91,92,480। I repeat, 2,91,92,480। I repeat, 2,91,92,480 नेपालको हालको जनसङ्ख्या। यसले त तिनचोटि मेरो आवाज त डिजर्भ गर्छ हैन, त्यही भएर मैले तिनचोटि डिक्लेयर गरिदिएँ। महिलाको जनसङ्ख्या कति रहेको छ भन्नु याद गर्नुभन्दा पनि तपाईँले बुझ्नु पर्यो महिलाले कति प्रतिशत ओगटेको छन् जनसङ्ख्याको भन्दा 51.04% छ। यहीँ 51बाट म्याथमेटिकल्ली तपाईँले यो डिराइभ गर्न सक्नुहुन्छ, त्यति साह्रो घोक्नु पर्दैन है त, ठिक छ। यो कुरा भयो। पुरुषको जनसङ्ख्या कति ओगटेको छ भन्दा 48.96% ओगटेको छ, जुन चाहिँ 1,42,91,311 भन्ने कुरा यसको पूर्ण रूपमा भन्नुपर्दा जनसङ्ख्या भयो है त। यो लेख्दै गरौँ है, म बिस्तारै अगाडि लाँदैछु। वार्षिक वृद्धि दर कति रहेको छ भन्दाखेरि यसको स्पेसल कुरा 80 वर्ष यताकै नै न्यून रहेको छ, जुन 0.93% रहेको छ। लगभग 2068 सालमा लिएको जनगणनाले के भन्छ भन्दाखेरि 1.35% थियो भनेको छ भने अहिलेको 0.93, जुन अहिले 80 वर्ष यताकै नै के अरे 80 वर्ष यताकै नै न्यून भनेर मानिन्छ 0.93%। विश्वको लगभग 1.01 छ I guess, 1.10 छ I guess, 1.8 1.10 छ, त्योभन्दा कम भयो एभरेजभन्दा पनि विश्वको। 10 वर्ष बढेको जनसङ्ख्या कति छ भन्दा 26,97,976। यो भनेको पहिलाको जनसङ्ख्या कति 2,64,94,504मा यो अहिलेको नयाँ जनसङ्ख्या माइनस गर्नुहोस्, यहीँ भ्यालु आउने हो है त। त्यही भएर यो घोक्नु पर्दैन, पहिलाको तपाईँलाई पक्कै नै याद छ र अहिलेको याद छ, माइनस गरिदिने, यो निक्लिने, यो घोक्नु पर्दैन है। हेर्नुहोस् त, मैले तपाईँलाई केही भने छैन, अझसम्म तपाईँले यति मात्र याद गऱ्यो भने सबै निकाल्न सक्नुहुन्छ भनेको छु, केही घोक्नु। अब अरू ठाउँमा तपाईँले के भन्नुहुन्थ्यो, तपाईँले यो पनि घोक्नु, यो पनि घोक्नु, यो पनि घोक्नु, यो पनि घोक्नु, सब एउटा घोक्नुहोस्, अरू सबै आइरहेको छ है। अझैसम्म केही घोक्नु पऱ्यो, अब बिस्तारै अब आउँदैन त्यसो नातिनुहोस्। सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको प्रदेश कुन हो त भन्दा गण्डकी प्रदेशमा अलि मान्छेहरू शिक्षित रहेछन् भनेर यसरी भिजुअलाइज गर्ने कि अलि शिक्षित रहेछन्, त्यहाँका मान्छेहरू अलि व्यवस्थित रहेछन्, त्यही भएर त्यहाँ जनसङ्ख्या वृद्धि दर कम भयो भनेर बुझ्ने। 0.30% छ। बढी जनसङ्ख्या भएको कहाँ हो भन्दाखेरि लुम्बिनी प्रदेशका मान्छेहरूलाई गएर भन्नु पर्यो, विचार गर्नु पर्यो, ए बढी जनसङ्ख्या बढेछ भनेरै जनचेतनामूलक कार्यक्रमहरू यहाँ चाहिँ चलाउनु पर्यो। यसको वृद्धि दर 1.25% रहेको छ। अलि जनचेतना फैलाउनु पर्ने देखियो लुम्बिनीमा। राम्रो मान्छेहरू अलि व्यवस्थित तरिकाले बस्ने अलि शिक्षित व्यक्तिहरू चाहिँ गण्डकी प्रदेशमा रहेछन् भन्ने कुरा यसरी चाहिँ बिस्तारै हामी लानुपर्छ कि है त। कुल जनघनत्व कति रहेको छ त नेपालको अहिले भन्दा 198 प्रति वर्ग किलोमिटर भनेको नेपालको कुनै एभरेजमा कुनै पनि क्षेत्रमा एकचोटि एक वर्ग क्षेत्रमा चाहिँ तपाईँ यसरी डुल्न हिँडिदिनु भयो भने तपाईँले त्यहाँ मान्छेहरू कति भेट्नुहुन्छ भन्दा 198जना मान्छेलाई भेट्नुहुन्छ अरे। सर यो बाटो कता जान्छ भनेर भन्न सोध्नलाई सजिलो हुने भयो। एक वर्ग किलोमिटरभित्र तपाईँले कति मान्छे भेट्नुहुन्छ अरे 198 भनेको छ। अब यसरी सजिलो प्रश्न सोध्दैन अबको लोकसेवामा। अबको प्रश्न कसरी सोध्छ तपाईँलाई भने हिमालमा कति जनघनत्व रहेको छ, पहाडमा जनघनत्व कति रहेको छ र तराईमा कति जनघनत्व रहेको छ। हिमालमा चाहिँ जम्मा 34जना मात्र मान्छे भेटिन्छन्, अरू सबै च्याङ्रा र तपाईँको चौरी गाई भेटिने भयो भनेर यसरी जिस्केर भनेको थिएँ मैले। पहाडमा चाहिँ 192 भेटिने, तराईमा चाहिँ गन्जी र कछाड लाएर हिँडेका व्यक्तिहरू 461 101 वर्ग किलोमिटरभित्र नै तपाईँले भेट्नुहुन्छ होइन। भनेपछि व्यापार गर्नलाई अलिक व्यवस्था राम्रो कहाँ रहेछ त भन्दाखेरि तराईमा फाइदा आउँदो रहेछ। यसरी इन्टरप्रेट गर्न सकिन्छ, हरेक कुरालाई इन्टरप्रेट गर्न सकिन्छ। व्यापार कहाँ गर्दा ठिक हुन्छ भन्दाखेरि जहाँ जनसङ्ख्या जनघनत्व बढी छ होइन। अब यसरी यो जनगणनाको महत्त्व के हो भन्दा यही हो कि यसरी हामीले बुझ्ने मान्छेलाई त सामान्य रूपमा घोकिदिने हो, तर यो डाटाबाट मान्छेले सुनको अन्डा पनि निकालिदिन सक्छ फेरि है। यो जनगणनाको महत्त्व यही। यहाँ तपाईँलाई मैले थोरै हिन्ट दिएँ नि, तपाईँ व्यापार गर्न जान्छु भन्दाखेरि कहाँ जाने भन्दाखेरि हिमालमा जानु भन्दा तपाईँलाई तराईमा व्यापार गर्न राम्रो देखियो नि त, किनकि यो एरियाभित्र तपाईँले एउटा पान पसल खोलिदिनु भयो, तराईमा त पान पसल खत्रै चल्छ नि त होइन। तपाईँले मानौ यहाँ गएर तपाईँले तराईमा गएर पान पसल खोलिदिनु भयो भनेपछि यहाँ त मान्छेहरूको जनघनत्व बढी छ नि त, यसरी गयो व्यापार बढी हुने भयो क्या तपाईँको। बेसिकली यो जनगणनाले हामीलाई अलि धेरै सेक्रेट, टप सेक्रेटहरू दिएको हुन्छ, त्यो बुझ्न सक्नुपर्छ। यो मैले तपाईँलाई एक्स्ट्रा कुरा गरेँ, ए तपाईँ व्यापार गर्ने सोध्दैन, यसबाहेक अरू धेरै कुरा लुक्या छन् यो डाटामा, धेरै कुराहरू लुक्या छन् कि एकदमै होइन। त्यो हुँदाखेरि अब तपाईँको इन्डस्ट्री खोल्नु पऱ्यो होइन, हिमाली क्षेत्रमा कम्पिटिसन कम छ, तपाईँलाई अब उद्योग धन्दा गर्नु पऱ्यो भने उद्योग धन्दा भनेको त इन्डस्ट्रियल एरिया, चुनढुङ्गा लगायतको लागि तपाईँले हिमाली क्षेत्रमा चाहिँ तपाईँले राम्रो हुने भयो तपाईँहरूको लागि होइन। अब भनेपछि त्यहाँबाट व्यापार गर्नको लागि सामान चाहिँ कहाँ ल्याउनु पर्ने भयो, तराईमा ल्याउँदा फाइदा हुने भयो। यसरी एउटा जनगणनाले यसरी फाइदाको कुराहरू गरेर आउँछ, खोज्नु पऱ्यो है। तपाईँलाई मैले यसो हिन्ट दिएँ, मास्टर टिप्स। ल अब जाउँ विषयवस्तुतिर है त फेरि। ल बढी जनसङ्ख्या भएको प्रदेश कुन हो भन्दा मधेस प्रदेश हो। सबैभन्दा सानो प्रदेश फेरि क्षेत्रफलको हिसाबले नि मधेस प्रदेश नै हो, त्यही भएर यसो इन्टररिलेट गर्ने हो क्या।
यो जनघनत्व किन यति धेरै भयो भन्दाखेरि तपाईँको सानो भयो क्षेत्रफल, सानो वर्ग किलोमिटर त एक हिसाबले त्यही नै भयो, सानो भयो क्षेत्रफल पनि सानो छ, तर मान्छेहरूको बसोबास धेरै भयो, त्यही भएर जनघनत्व पनि बढी भयो भन्ने यसरी तपाईँले इन्टररिलेट पनि गर्न सक्नुभयो क्या। जस्तै यसरी बुझ्नु न, जस्तै किन धेरै भन्दा जस्तै यो ठुलो एरिया छ भनेको मान्छे बाँडिएर यता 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 बस्ने भयो। अब यसैलाई मैले के गरिदिएँ भने सानो गराइदिएँ। तपाईँलाई मैले भने जस्तै let's take example, ल ल यो भयो। यसमा मैले के गरिदिएँ, मान्छेहरू टन राखिदिएँ, त्यही मान्छे मैले चारजना मान्छे, एउटा मान्छे यहाँ बस्यो, एउटा मान्छे यहाँ बस्यो, एउटा मान्छे यहाँ बस्यो, एउटा मान्छे यहाँ बस्यो। अब यसलाई मैले सानो गराइदिएँ, अब यसलाई मैले सानो गराइदिएँ होइन, जस्तै let's take यसलाई मैले सानो बनाइदिएँ भने त यी अब यहाँ त बाहिरको मान्छे भएन। अब यिनीहरू सबै के आउने भयो त भन्दाखेरि तपाईँको यिनी सबै मान्छेहरू के आउने भयो, यो पनि यहाँ आउने भयो होइन, यो पनि यहाँ आउने भयो, यो पनि यहाँ आउने भयो, यो पनि यहाँ आउने भयो। भनेपछि अब यो क्षेत्रफल तपाईँको के भइदियो त भन्दाखेरि तपाईँको के भइदियो भन्दा यो चाहिँ अब प्रति वर्ग किलोमिटरमा चारजना, अघि प्रति वर्ग किलोमिटरमा एक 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 एकजना चार कुनामा थियो भने अब एउटैमा चारजना आउने भयो। त्यही भएर जनघनत्व पनि यसरी बढ्यो तराईमा, किन भन्दाखेरि क्षेत्रफल पनि कम छ नि त यसको तराई क्षेत्र मधेस प्रदेशतिर। यसरी चाहिँ तपाईँले इन्टर रिलेट गर्दै पढ्ने हो क्या, पढ्ने तरिका चाहिँ यो हो है त। पढ्ने तरिका चाहिँ यो एकअर्कालाई एउटा कुरालाई अर्कोसित इन्टररिलेट गर्दै जाने। अब कम जनसङ्ख्या भएको प्रदेश कुरा त कर्णाली प्रदेशको कुरा गर्छ, जुन चाहिँ तपाईँको जनघनत्व कति छ त भन्दाखेरि तपाईँको 61 वर्ग किलोमिटर, मधेस प्रदेशको 636 वर्ग किलोमिटरको रहेको छ भयो। सबैभन्दा धेरै जनसङ्ख्या भएको जिल्लाको कुरा गरौँ अब है त। सबैभन्दा धेरै जनसङ्ख्या भएको जिल्लाको जब हामी कुरा गर्छौँ, यसको कुरा के छ भने काठमाडौँ जिल्ला सबैभन्दा बढी जनसङ्ख्या, सबैलाई थाहा भएको कुरा हो। यो टिका लगाएर यति सजिलो प्रश्न दिँदैनन्, त्यति सजिलो छैन। मामाहरूले टिका लगाएर पैसा दिए जस्तो होइन लोकसेवा इक्जाम। तपाईँलाई अब के सोधिदिन्छ भन्दाखेरि, अब तपाईँलाई के सोध्न सक्छ, यसको जनसङ्ख्या कति भन्दा 20,17,532 रहेको छ यसको काठमाडौँ क्षेत्रको जिल्लाको जनसङ्ख्या है त। अब सामान्य रूपमा भन्दाखेरि कामोरु झासु भन्ने याद गर्नु पर्यो। सबैभन्दा ठुलो जनसङ्ख्याको हिसाबले काठमाडौँ, त्यसपछि मोरङ, त्यसपछि रूपन्देही, झापा, सुनसरी भनेर यसरी याद गर्नु। सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला कुन त भन्दाखेरि मनाङ रहेको छ, 5645, I repeat 5645 रहेको छ है त। ल मनाङमा गएर तपाईँलाई अब के छ भन्दा मनाङका मान्छेहरूलाई चाहिँ बच्चा बच्ची अलिक धेरै कम, धेरै कम जन्माउनु किन के भयो समस्या भनेर सोध्नु पऱ्यो। त्यहाँ अलिक जनसङ्ख्या बढाउनु पऱ्यो, धेरै कम भयो। यदि कम भएपछि जिल्ला त यसरी त समस्या बढाउने त होइन। भनेपछि त्यहाँ खेतीयोग्य जमिनहरू सुविधाहरू पुऱ्याउनु पऱ्यो, हस्पिटल, अनि त्यसपछि त अब त्यहाँ के देखियो अस्पतालको सुविधाहरूदेखि लिएर विभिन्न सुविधाहरू पुऱ्याउनु पऱ्यो। नत्र भए त मनाङ जिल्ला त खाली हुने भयो यसरी त होइन। सबैभन्दा बढी र कम जनसङ्ख्या भएको स्थानीय तह कुन हो त? सबैभन्दा बढी र कम जनसङ्ख्या भएको स्थानीय तहको कुरा गर्दा बढी गाउँपालिकाको कुरा गर्दा बैजनाथ गाउँपालिका बाँके, कम जनसङ्ख्या भएको गाउँपालिका नार्पा भूमि गाउँपालिका जुन चाहिँ मनाङमै पर्छ। सहरी क्षेत्रमा कतिजना बस्छन्? 66.08%, ग्रामीणमा 33.92%। यो सामान्य कुरा भयो, त्यति ठुलो कुरा भएन। सबैभन्दा कम वृद्धि दर भएको जिल्ला वा ऋणात्मक अझै माइनसमा भएको जिल्ला कुन हो त? रामेछाप -1.62%। के भयो यहाँका मान्छे सुतिरहेको छ नि क्या हो? अब हेर्नुहोस् यहाँ यति जम्मै यति छ। अब यहाँ किन एउटा कारण भनेको बच्चा जन्माउने मात्र कारण हुँदैन, अर्को भनेको यहाँ सुविधा भएन। यहाँका मान्छेहरू के भयो त बसोबास सरे, कोही मान्छे यहाँबाट माइग्रेट भएर अर्को ठाउँतिर गए। उसले भन्न खोजेको यो बच्चा जन्माउनेले मात्र कुनै पनि क्षेत्रको वृद्धि दर घटाउने बढाउने गर्दैन। त्यहाँ चाहिँ कुरा के हुन्छ भन्दाखेरि मान्छेहरूको बसाइसराईले पनि धेरै फरक पार्छ है त। भक्तपुरमा फेरि सबैभन्दा बसाइसराई बढी भएछ, सबैभन्दा बढी चाहिँ के भक्तपुरमा भनेपछि 3.32% रहेछ सबभन्दा बढी वृद्धि दर चाहिँ। विदेशमा रहेको जनसङ्ख्या इम्पोर्टेन्ट छ, 21,69,478, जसमध्ये तपाईँ हाम्रो दाईहरू सबैजना पर्नुहुन्छ, कसैको भाउजू, कसैको दिदी, कसैको आन्टी, कसैको एक्स, कसैको गर्लफ्रेन्ड, कसैको गर्लफ्रेन्ड चाहिँ जसले अस्ट्रेलियाको केटा पिआर ल्याएर टप्प टिपेर लैदियो त्यो पनि उनी पनि यहीँ तपाईँको एक्स पनि यहीँ जनसङ्ख्यामा पर्छ नि। अब यसरी भएपछि याद हुन्छ होला नि। अब कि अझै पनि अझै मजाले भन्नु पऱ्यो है, बुझ्नुभयो नि? तपाईँको एक्स जसलाई अस्ट्रेलियाको पिआरले टप्प टिपेर लैदियो त्यो पनि 21,69,478मा परेकी छन्। यो डाटा हेर्दा कता कता रुन मन लाग्यो होला है कतिलाई होइन। ल लगभग यति नै कुरा यसमा चाहिँ प्रति परिवारमा अहिले 4.32 जना, तर यो 32 भनेको कुन जनसङ्ख्या फेरि भन्नु होला, यो एभरेजमा निकालेको है। लैङ्गिक अनुपातको कुरा गर्दाखेरि 95.91% को कुरा गरेको छ। यो कसरी निक्ल्यो मैले अघिल्लो भनिसकेँ। आर्थिक वर्ष 2078-79 को वैदेशिक व्यापार तथ्याङ्क अनुसार 148वटा देशसँग मुलुकसँग नेपालको व्यापार रहेको छ, जसमध्ये 24वटा मुलुकसँग मात्र नाफा प्राप्त गरेको छ भन्ने कुरा भयो है। अनि आयातको कुरा गर्दाखेरि आयात कति गरेको छ नेपालले भन्दा 10 खर्ब जतिको आयात गरेको छ भने निर्यात कति गरेको छ भने 1 खर्ब 18 अर्ब जतिको चाहिँ निर्यात गरेको छ। व्यापार घाटा कति रहेको छ? 8 खर्ब 80 अर्ब जतिको, 10 खर्बको आयात, 1 खर्बको निर्यात, 1 खर्ब 18 लाखको र घाटा 8 खर्ब 80 अर्ब जतिको घाटा भएको छ। हेर्नुहोस् है, आयात के के भएका छन्, लाइक इम्पोर्ट के के भएका छन्, स्पेसली डिजेल, भटमासको तेल, पेट्रोल, एलपी ग्यासहरू चाहिँ हामीले बढी लिएका छौँ बाहिरी देशहरूबाट। हामीले के बेचेका छौँ त, निर्यात के गरेका छौँ त अरू देशलाई भने प्रशोधित भटमासको तेल, पाम तेल र तयारी कार्पेटहरू, तयारी कार्पेट उनहरू लगायतको उनीको कपडाहरू लगायतका कुराहरू चाहिँ हामीले बेचिरहेका छौँ अरू देशलाई भन्ने कुरा भयो। अब यहाँसम्म अहिलेसम्म हामीले पढेका कुराहरू भयो। करेन्ट एफेयर्स इन्टरनेसनलको कुरा गर्दाखेरि पढ्ने हो कि छोडिदिने हो? अझै पढ्ने हो कि आजलाई यति गर्ने हो? भूगोल पनि गर्नु छ फेरि। श्रीराम पुग्यो सर आज भन्दै हुनुहुन्छ, थाकिसक्नु भयो त। ल थाकिसक्यो हो त? पढ्ने सर। अब यसो गरौँ नि त, यो नेपालको के अरे विश्वको भूगोलबाट पनि लेख्न बाँकी छ थोरै, त्यहाँ पनि जानुपर्छ क्या। हिजोको विश्वको भूगोल लेख्न अझै बाँकी छ। हामी हिजो कतिमा पुगेका थियौँ? भूकम्पमासम्म पुगेका थियौँ I guess. अब त्यहीँमै अब कन्टिन्युटी गरिदिउँ न त है त, एकछिन है त। यो ल यहाँसम्म थियो, हामी विश्व भूगोलमा गयौँ। अब